शङ्खमूलबाट 18 गतिबाट उठाएर हिँड्ने त गाडीमा हालेर लिएर आइसक्यो। 18बाट नभ बच्चालाई पोसिलो खानेकुरा छ, न सरकार आएको छ। 25,000का भरमा हामी जाने कहाँ? देखाइदियोस् कि सरकारले 25,000को जग्गा देखाओस्। हाम्रो त 55 वर्षदेखिको कमाइको घर थियो एउटा, अहिले 2 दिन भइसक्यो खाना दिएको छैन हामीलाई। पेटको उसले टाउको दुखिसक्यो हामीले। कति बिमारी हुनुहुन्छ, कति बच्चा छ, स्कुल जान दिएको छैन, यहाँबाट नि लिएर जाने भन्छ। दमन कति सहने सरकारले? उसले सिंहदरबार चलाउँछु भन्दा भयो भने हामीले त एउटा खोलाको किनारमा भनेको थियो, खोलाको किनार पनि थिएन, हामीले 20 मिटर छोडेको थियो, त्यहाँबाट भएन फुटपाथ थियो, 20 मिटरको बाटो थियो, 30 सालदेखि बसोबास गरेको थियो। एउटा गरिब मान्छेले कसैको हत्या गर्यो भने पनि 20 वर्ष भएपछि मैयानी हक लाग्छ भने हाम्रो अधिकार किन लागेन? त्यो जग्गामा हाम्रो अधिकार किन लागेन? हिजोको दिनमा उसको 70 बिघा जग्गा छ, उसँग कति तोला सुन छ भनेर सबै नागरिकसँग त्यो सुन सम्पत्ति छैन। हामीलाई अहिले खाएर भरे के खाउँ भएको छ? त्यहाँ हाम्रो घर मात्रै भत्केन, रोजगारी पनि भत्क्यो, स्वास्थ्य पनि भत्क्यो, शिक्षा पनि भत्क्यो। हुँदा हुँदा हाम्रो घाँस कपास सबै खोस्यो सरकारले। र अहिले ऊ घुम्ने कुर्सीमा एसी लाएर बस्छ भने हामीलाई बिहान बेलुकाको खाना पनि ग्यारेन्टी गर्दैन सरकारले।